लिन सक्छौँ। यहाँ साँच्चै नै ठुलो एउटा श्रमदानको सहभागिता रहेको थियो श्रमदाताहरूको र यो ड्रेन निर्माण कार्य पनि एउटा खोला जतिकै भेल बगेर आउँदाखेरि यहाँको बस्तीलाई एकदमै जोखिमपूर्ण अवस्था बनाएको थियो भने अहिले यति हेर्नुहोस्, पानी सबै यो बाटोमा बगिसके पश्चात अहिलेको अवस्था। यो चाहिँ धरानको नारायण पथ। विगत केही समय अगाडि मात्र यहाँनिर बृहत श्रमदानद्वारा यो बाटो अनि यो होम पाइप बनाउने कार्य यहाँनिर भएको थियो। अहिले हेर्नुहोस्, होम पाइपको अवस्था यस्तो रहेको छ। यहाँबाट तल र अहिले यति हेर्नुहोस्, पानी सबै यो बाटोमा बगिसके पश्चात अहिलेको अवस्था यस्तो रहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो नारायण पथको अहिलेको अवस्था। अहिले जति ठुलो पानी परे पनि यहाँनिर माथिबाट आउने खोला नपस्ने भएको छ र पानी जति सबै यो होम पाइपमा यसरी यहाँनिर बगेर जाने भएको छ अहिले। र यहाँको बस्तीहरूलाई जोखिमबाट एक किसिमको मुक्त महसुस गराएको छ। ल, यहाँनिर पानी पर्दाखेरि एकदमै ठुलो माथिबाट एउटा खोला जतिकै भेल बगेर आउँदाखेरि यहाँको बस्तीलाई एकदमै जोखिमपूर्ण अवस्था बनाएको थियो भने अहिले चाहिँ यो ड्रेन बनाइसके पछाडि, यो नाली बनाइसके पछाडि यहाँको पानी सबै यो नालीमा बगेर, ड्रेनमा बगेर जाने भएपछि यहाँका मानिसहरू सुरक्षित महसुस गरेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले पानी परिरहेको अवस्थामा पनि यहाँनिर कुनै पनि पानी बाहिर बगिरहेको छैन र एकदमै यो ड्रेनबाट सबै पानीहरू बगेर गइसकेको अहिलेको अवस्था रहेको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा लाखौँ लागत राख्ने यो ड्रेन बनाउँदाखेरि तर श्रमदानहरूले एकदमै थोरै समयमा र थोरै लागतमा यो निर्माण गरिसके पछाडि यहाँका बासिन्दा र यहाँको बस्ती यो जोखिमबाट मुक्त भएको हामी देख्दछौँ। हेर्नुहोस्, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो नारायण पथ। धरानको यो सहरभित्र गरिएको श्रमदान मध्ये यो नारायण पथको यो ड्रेन निर्माण कार्यको श्रम मेला नै सबैभन्दा ठुलो श्रमको रूपमा, श्रम मेलाको रूपमा हामी लिन सक्छौँ। यहाँ साँच्चै नै ठुलो एउटा श्रमदानको सहभागिता रहेको थियो श्रमदाताहरूको र यो ड्रेन निर्माण कार्य पनि एकदमै द्रुत गतिमा निर्माण गरिसकिएको थियो। लाखौँ रुपियाँ लागतमा निर्माण गर्न सकिने यो तर श्रमदाताहरूको जनसहभागितामा एकदमै छोटो समयमा यो निर्माण गरिएको सकिएको छ र यहाँको बासिन्दा मानिसहरूलाई यो माथिबाट बगेर आउने खोला अथवा भेलको जोखिमबाट मुक्त गराएको छ। हेर्नुहोस्, ड्रेन नहुँदाको अवस्था यस्तो थियो, भित्र पानी पसेर यो बाटोहरू सबै भत्काइसकेको थियो भने ड्रेन बनाइसके पछाडि पानी चाहिँ यहाँबाट यसरी बग्न थालेको छ। यहाँका मानिसहरू एकदमै खुसी र उत्साहित रहेको छ र हामीले विभिन्न तपाईँहरूले मिडियाबाट पनि देख्न सक्नुहुन्छ, यहाँका मानिसहरूले आफ्नो प्रतिक्रियाहरू दिएको तपाईँले देख्न सक्नुहुन्छ। यो मैले पछिल्लो समयको यो अपडेट रिपोर्टिङ तपाईँहरूको लागि मैले गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस्, बनाइसके पछाडि यो नाली बनाइसके पछाडि यहाँको पानी सबै यो नालीमा बगेर, ड्रेनमा बगेर जाने भएपछि यहाँका मानिसहरू सुरक्षित महसुस गरेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले पानी परिरहेको अवस्थामा पनि यहाँनिर कुनै पनि पानी बाहिर बगिरहेको छैन र एकदमै यो ड्रेनबाट सबै पानीहरू बगेर गइसकेको अहिलेको अवस्था रहेको छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा लाखौँ लागत राख्ने यो ड्रेन बनाउँदाखेरि, तर श्रमदानहरूले एकदमै थोरै समयमा र थोरै लागतमा यो निर्माण गरिसके पछाडि यहाँका बासिन्दा र यहाँको बस्ती यो जोखिमबाट मुक्त भएको हामी देख्दछौँ। हेर्नुहोस्, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो नारायण पथ। धरानको यो सहरभित्र गरिएको श्रमदान मध्ये यो नारायण पथको यो ड्रेन निर्माण कार्यको श्रम मेला नै सबैभन्दा ठुलो श्रमको रूपमा, श्रम मेलाको रूपमा हामी यस्तो रहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो नारायण पथको अहिलेको अवस्था। अहिले जति ठुलो पानी परे पनि यहाँनिर माथिबाट आउने खोला नपस्ने भएको छ र पानी जति सबै यो होम पाइपमा यसरी यहाँनिर बगेर जाने भएको छ अहिले। र यहाँको बस्तीहरूलाई जोखिमबाट एक किसिमको मुक्त महसुस गराएको छ। ल, यहाँनिर पानी पर्दाखेरि एकदमै ठुलो माथिबाट। यो चाहिँ धरानको नारायण पथ। विगत केही समय अगाडि मात्र यहाँनिर बृहत श्रमदानद्वारा यो बाटो अनि यो होम पाइप बनाउने कार्य यहाँनिर भएको थियो। अहिले हेर्नुहोस्, होम पाइपको अवस्था यस्तो रहेको छ। यहाँबाट तल